स्वागत छ स्कुप बाइबलमा। आजको गहिरो छलफल सुरु गर्नुभन्दा अगाडि एउटा कुरा सोचौँ है। एउटा यस्तो मास्टरमाइन्ड अपराधी छ रे जसले कहिल्यै पुरै झुट बोल्दैन, तर उसले सत्यलाई यस्तो जादुमय तरिकाले बङ्गाइदिन्छ कि मान्छे आफै सत्य कुरालाई घृणा गर्न थाल्छ।
हो, यो एकदमै खतरनाक मनोवैज्ञानिक खेल हो। मान्छेलाई लाग्छ कि ऊ पूर्ण रूपमा स्वतन्त्र छ, तर खासमा ऊ कसैको अदृश्य नियन्त्रणमा नाचिरहेको हुन्छ।
एकदम। अनि आज हामी प्रकाश 12:9 पदको चिरफार गर्दैछौँ, जहाँ यही खेलको पर्दाफास गरिएको छ। म पद पढेर सुनाउँछु है त। त्यसैले दियाबल अनि शैतान भनिने र सारा संसारलाई ठग्ने त्यो ठूलो अजिङ्गर अर्थात् पुरानो सर्पलाई तल पृथ्वीमा हुर्याइयो अनि त्यस सँगसँगै त्यसका स्वर्गदूतहरू पनि हुर्याइयो।
यो पद सुन्दा कुनै भयानक चलचित्रको दृश्य जस्तो लाग्न सक्छ, तर यसको भित्री तह खोतल्ने हो भने यो एउटा एकदमै सटिक मनोवैज्ञानिक विश्लेषण हो।
साँच्चै यसले त त्यो लुकेको शत्रुको पूर्ण पहिचान अनि रणनीति नै छर्लङ्ग पार्छ नि, होइन र?
एकदमै पार्छ। यसले हामीलाई चेतावनी मात्र दिँदैन, तर त्यो शत्रुको चालबाट बच्ने उपाय पनि सिकाउँछ।
पद पढ्दा सुरुमै मेरो दिमागमा एउटा प्रश्न आयो के यहाँ एउटै पात्रलाई बुझाउन यति धेरै नाम किन प्रयोग गरिएको होला?
यो धेरैले सोच्ने कुरा हो।
मतलब ठूलो अजिङ्गर, पुरानो सर्प, दियावल अनि शैतान भनेर चारवटा छुट्टा छुट्टै नाम दिएको छ। यो त ठ्याक्कै कुनै अपराधीको क्रिमिनल प्रोफाइल पढे जस्तै लाग्यो नि मलाई, जहाँ प्रहरीले अपराधीको नाम मात्र होइन, उसको अपराध गर्ने तरिका मोडस अपरान्डी नै फाइलमा राखेको हुन्छ नि।
हो, त्यो क्रिमिनल प्रोफाइलको तुलना एकदमै सठिक छ। यहाँ प्रयोग भएका नामहरू केवल कवितात्मक शैलीका लागि दोहोरिएका शब्दहरू होइनन्।
भनेपछि हरेक नामको आफ्नै अर्थ छ।
एकदमै। ती प्रत्येक नामले शत्रुको स्वभाव र काम गर्ने तरिकाको छुट्टै पाटोलाई उजागर गर्छन्। सबैभन्दा पहिला ठूलो अजिङ्गरलाई नै हेरौँ न भन्ने कुरा बुझ्न सक्छौँ।
हजुर। अनि त्यसपछिको नाम छ पुरानो सर्प। यसले त सिधै अदनको बगैँचाको घटनालाई सम्झाउँछ, होइन र?
बिल्कुलै। पुरानो सर्प भन्नुको अर्थ हो यो शत्रु आज भर्खरै उब्जिएको होइन।
उसको पुरानै ट्र्याक रेकर्ड छ।
हो, मानव इतिहासको सुरुवातदेखि नै ऊ सक्रिय छ। मतलब त्यो सुरुवाती समयदेखि नै उसले मानिसहरूलाई ठग्दै आएको छ र उसको काम गर्ने आधारभूत तरिका आजसम्म पनि बदलिएको छैन। अदनको बगैँचामा जसरी उसले एउटा सामान्य कुरालाई बङ्ग्याएर प्रस्तुत गरेको थियो नि,
त्यो पुरानो तरिका।
हो, आज हजारौं वर्षपछि पनि उसको त्यो काम गर्ने तरिका उही नै छ।
पक्नुहोस् है, यहाँनिर म अलि अलमलमा परेँ। अजिङ्गर र सर्पको कुरा त बुझेँ, तर दियावल र शैतान भन्ने दुईका नाम सँगै किन राखियो?
यो राम्रो प्रश्न हो।
मेरो बुझाइमा त दियावल भनेको पनि त्यही हो, शैतान भनेको पनि त्यही हो। दुवै एउटै पात्रका पर्यायवाची शब्द मात्र होइनन् र? किन यस्तो जोड दिएर सँगै राखिएको होला?
सुन्दा उस्तै लागे पनि यसले शत्रुको दुईवटा बिल्कुलै फरक रणनीतिलाई देखाउँछन्। यसलाई यसरी बुझौँ, एउटाले उसको हतियार देखाउँछ भने अर्कोले उसको उद्देश्य।
ए, हतियार र उद्देश्य।
जस्तै दियाबलको शाब्दिक अर्थ हुन्छ निन्दा गर्ने वा झुटो आरोप लगाउने। निन्दा गर्नु भनेको सिधै अगाडि आएर भौतिक रूपमा लड्नु होइन नि त।
हो, त्यो त पछाडिबाट प्रहार गरे जस्तो भयो।
ठ्याक्कै। सत्यलाई बङ्ग्याएर झुटो आरोप लगाएर मानिसको विचारलाई विषालु बनाउनु हो। कसैको चरित्र हत्या गर्नु वा झुटो कुरा फैलाएर शङ्का उब्जाउनु नै दियाबलको काम हो। यो उसको मुख्य हतियार हो।
अनि शैतान चाहिँ उद्देश्य भयो।
हो, शैतानको अर्थ हुन्छ विरोधी वा विरोध गर्ने। उसको अन्तिम लक्ष्य भनेको यहोवाको स्तर र उहाँको शासनको विरुद्धमा उभिनु हो।
वा, मैले यो कुरा यसरी कहिल्यै सोचेको थिएन। शैतान भनेको लक्ष्य अनि दियाबल भनेको हतियार। यो त साँच्चै गहिरो कुरा भयो।
हो नि।
अब यो बुझिसकेपछि पदको अर्को एउटा डरलाग्दो भागतिर मेरो ध्यान तानियो के।
कुन चाहिँ भाग?
त्यही सारा संसारलाई ठग्ने भन्ने भाग। यो सुन्दा नै अलि खै कसरी भन्नु आङजिरिङ हुने खालको छ। एउटा शत्रुले कसरी पुरै संसारलाई धोका दिन सक्छ र? एक दुईजनालाई झुक्क्याउनु एउटा कुरा हो, तर सारा संसारलाई।
सुन्दा असम्भव जस्तो लाग्छ, म बुझ्छु।
यो त कुनै जादुगरले पुरै दर्शकलाई एकैपटक हिप्नोटाइज गरे जस्तो सुन्यो नि।
हो, तर यहाँनिर हामीले उसको ठग्ने कलाको मनोविज्ञानलाई राम्ररी बुझ्नुपर्छ।
हामीलाई के लाग्छ भने ठग्नु अब झुट बोल्नु भनेको सेतोलाई कालो भन्नु हो।
सिधै झुट बोल्नु।
तर शत्रुले सधैँ 100% झुट मात्र बोल्दैन। वास्तवमा यदि कसैले पुरै झुट बोल्यो भने त मानिसको दिमागले त्यसलाई सजिलै पक्रिन सक्छ नि।
हो, त्यो त तुरन्तै थाहा भइहाल्छ।
त्यसैले उसको सबैभन्दा ठूलो कला भनेकै यही हो कि उसले धेरैजसो तथ्यलाई स्वीकार्छ, तर त्यसको अर्थ वा व्याख्यालाई पुरै उल्टाइदिन्छ।
तथ्यलाई स्वीकार्ने तर अर्थ उल्ट्याउने, खै मलाई अझै प्रष्ट भएन।
यसलाई एउटा उदाहरणबाट हेरौँ न।
मेरो दिमागमा चाहिँ एउटा चित्र कस्तो आइरहेको छ भने, यो त एउटा सुन्दर र सफा तस्बिरमा एउटा डरलाग्दो फिल्टर लगाएर हेरे जस्तै भयो के।
एकदम सही तुलना।
तस्बिरमा भएका मान्छे, रुख, हिमाल उही हुन्, मतलब तथ्य उही हो, तर त्यो कालो र डरलाग्दो फिल्टर लगाइदिएपछि त्यो पुरै दृश्य हेर्दा डरलाग्दो देखिन्छ नि त। हेर्ने दृष्टिकोण नै पुरै फेरिन्छ।
बिल्कुल सही। त्यो फिल्टरकै कारण मानिसहरूले सत्य देखिरहेका त हुन्छन्, तर त्यसलाई महसुस भने अर्कै तरिकाले गरिरहेका हुन्छन्। यसलाई बुझ्न प्रथम शताब्दीको एउटा निकै रोचक ऐतिहासिक उदाहरण हेरौँ है।
हुन्छ।
येशूले पृथ्वीमा हुँदा धेरै चमत्कारपूर्ण र असल कामहरू गर्नुभयो। उहाँले जन्मजात अन्धाहरूको आँखा खोलिदिनुभयो, बिरामीहरू निको पार्नुभयो।
हो, ती त सबैले देखेका प्रत्यक्ष घटनाहरू थिए। त्यसलाई त कसैले नकार्न सक्ने कुरै भएन नि।
ठ्याक्कै। तथ्य यो थियो कि त्यहाँ अद्भुत कामहरू भएका थिए। विरोधी धर्मगुरुहरूले पनि यहाँ कुनै चमत्कार भएको छैन भनेर त्यो तथ्यलाई इन्कार गर्न सकेनन्। तर उनीहरूले के गरे थाहा छ?
उनीहरूले त्यही डार्क फिल्टर लगाइदिए।
एकदम। उनीहरूले आरोप लगाए कि येशूले दुष्ट स्वर्गदूतहरूको शासकको शक्तिले त्यसो गरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ के भयो? चमत्कार भएको तथ्यलाई स्वीकार गरियो, तर त्यसको पछाडिको अर्थ र स्रोतलाई पुरै बङ्ग्याइयो।
ए, असल कामलाई नै शङ्कास्पद र खतरनाक देखाइयो।
हो, शत्रुको सबैभन्दा ठूलो ठगी नै यही हो।
यसको मतलब सत्यलाई सिधै लुकाउनु भन्दा पनि सत्यप्रति मानिसको भावना बिगार्नु चाहिँ उसको मुख्य हतियार हो।
बिल्कुलै।
मानिसको मनमा सत्य कुरा सुन्नुभन्दा अगाडि नै एउटा यस्तो शङ्काको बिउ रोपिदिने, जसले गर्दा मानिस आफै त्यो सत्यबाट तर्किन्छ।
हो, मनोविज्ञानमा यसलाई एक प्रकारको कन्फर्मेसन बायस वा पूर्वाग्रह भन्न सकिन्छ। उसले भिडको भावनालाई भड्काउँछ र तर्कभन्दा माथि भावनालाई राख्न लगाउँछ।
मान्छे भावनामा बगेपछि त तर्क गर्न छोडिहाल्छ नि।
एकदम। असल कुरालाई झन्झटिलो र खराब कुरालाई चाहिँ स्वतन्त्रताको रूपमा प्रस्तुत गरेर उसले संसारको सोच्ने तरिका नै बदलिदिरहेको हुन्छ।
यो त साँच्चै डरलाग्दो कुरा हो। पूर्वाग्रह भनेको त सत्य सुन्नु अघि नै मानिसको आफ्नै मनमा खडा भएको पर्खाल पो रहेछ त।
हो नि। शत्रुले बाहिरबाट केही गर्नु पर्दैन, उसले बस त्यो फिल्टर लगाइदिन्छ अनि मानिसहरू आफै आफ्नो मनमा पर्खाल खडा गर्छन्।
एकदम सही। र संसारभरि यस्तै पर्खालहरू खडा गरेर नै उसले सारा संसारलाई ठगिरहेको छ।
बुझे, तर यहाँनिर मलाई एउटा कुरा खड्कियो के यदि उसको ठगी यति धेरै प्रभावकारी छ र उसले पुरै संसारलाई आफ्नो त्यो फिल्टरभित्र राख्न सकेको छ भने त ऊ एकदमै शक्तिशाली र कहिले हार्न नसक्ने जस्तो देखिन्छ।
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर अचम्म लागेको कुरा के हो भने यही पदको अर्को भागले पुरै फरक कथा भन्छ नि त। पदमा एउटा मुख्य क्रियापद छ, तल पृथ्वीमा हुर्याइयो।
हजुर,
अब उर्याइयो भन्ने शब्दले त कुनै विजयलाई जनाउँदैन। यो त कुनै राजा आफ्नो सिंहासनमा शानले बसेको जस्तो चित्र होइन, बरु कसैलाई घचेटेर बेइज्जत गरेर बाहिर निकालेको जस्तो सुन्यो नि।
तपाईँले एकदमै महत्त्वपूर्ण बुँदा पक्रिनुभयो। यो पदले शत्रुको शक्तिलाई भन्दा पनि उसको पूरा पराजयलाई जोड दिइरहेको छ।
ए, पराजयलाई।
हो, स्वर्गमा एउटा ठूलो युद्ध भयो। माइकल र उहाँका स्वर्गदूतहरूसँगको त्यो युद्धमा शत्रुले नराम्ररी हार्नु पर्यो। हार्नु परेकोले उसले स्वर्गमा आफ्नो स्थान सदाको लागि गुमायो।
भनेपछि ऊ अब स्वर्गमा जान सक्दैन।
सक्दैन। ऊ र उसका दुष्ट स्वर्गदूतहरू अब पृथ्वीको वरपर मात्र सीमित पारिएका छन्। त्यसैले यो एउटा सङ्गठित तर पूर्ण रूपमा पराजित र कैदी अवस्थामा रहेको समूह हो।
पख्नुहोस् है, यहाँनिर म साँच्चै रोकिन चाहन्छु। यो कुरा मेरो दिमागमा अलि सेट भइरहेको छैन।
किन नि? अवस्था त खराब नै छ।
एउटा हारिसकेको शत्रु त शान्त हुनुपर्ने होइन र? पराजित भइसकेपछि त हतियार बिसाएर आत्मसमर्पण गर्नुपर्ने हो, तर यहाँ त उल्टो ऊ झन शक्तिशाली भएर जितिरहेको जस्तो पो देखिन्छ नि।
मानिसको सामान्य दृष्टिकोणबाट हेर्दा त्यस्तै लाग्छ। एउटा राजाले शासन गर्दा त्यहाँ शान्ति हुन्छ, तर जब एउटा आतंककारीले आक्रमण गर्छ त्यहाँ भद्रगोल हुन्छ।
त्यो त हो।
शत्रु अहिले राजाको रूपमा होइन, एउटा पराजित तर अतालिएको विद्रोहीको रूपमा छ। ऊ पराजित भए पनि निष्क्रिय भने छैन। उसलाई एउटा कुरा राम्ररी थाहा छ, आफूसँग अब धेरै समय बाँकी छैन।
भनेपछि यो भद्रगोल उसको शक्तिको निशानी होइन।
बिल्कुलै होइन। अहिले संसारमा देखिएको यो चरम भद्रघोल उसको नियन्त्रण वा विजयको निशानी होइन, बरु यो त एउटा कुनातिर धकेलिएको, समय सकिन लागेको र अतालिएको शत्रुको चरम रिस र छटपटी पो हो त।
ए, अतालिएको छटपटी।
यसलाई एउटा उदाहरणबाट बुझाउन, जब कुनै जङ्गली र खतरनाक जनावरलाई चारैतिरबाट घेरेर पासोमा पारिन्छ र उसले उम्किने कुनै बाटो देख्दैन, तब ऊ शान्त भएर बस्छ त?
बस्दैन। ऊ त झन् हिंस्रक हुन्छ नि।
हो, आफ्नो अन्त्य निश्चित छ भन्ने थाहा पाएपछि ऊ झन बढी हिंस्रक र खतरनाक हुन्छ। उसले जे भेट्यो त्यही माथि आक्रमण गर्न थाल्छ। शत्रुको अवस्था पनि अहिले ठ्याक्कै त्यस्तै पासोमा परेको जनावरको जस्तै छ।
ओहो, यो पासोमा परेको जनावरको तुलनाले त कुरा एकदमै छर्लङ्ग पार्यो।
होइन त?
भनेपछि हामीले संसारमा देखेको यो दुःख र अशान्ति ऊ शक्तिशाली भएकोले होइन रहेछ, बरु ऊ हार्ने निश्चित भएकोले र रिसले चुर भएकोले पो रहेछ।
एकदम सही बुझ्नुभयो।
अनि पदको अन्त्यतिर त्यससँग सँगै त्यसका स्वर्गदूतहरू पनि हुर्याइए भनिएको छ। यसको मतलब यो कुनै एकजनाको मात्र रिस होइन, पुरै समूह नै छ नि।
हो, यो एउटा सङ्गठित विद्रोह हो। यसले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। संसारमा हुने ठगी, मानिसहरूको सोचाइमा आउने विकृति र भद्रघोलहरू अचानक वा संयोगले मात्र भएका होइनन्।
यसको पछाडि योजना छ।
हो, एउटा सङ्गठित योजना छ, तर सँगसँगै यसले हामीलाई एउटा ठूलो आश्वासन पनि दिन्छ। ती सबैजना स्वर्गबाट एकैसाथ निकालिएका हुन् र उनीहरूको अन्तिम पराजय सुनिश्चित भइसकेको छ। उनीहरूले जतिसुकै छटपटी गरे पनि आफ्नो हारलाई टार्न सक्दैनन्।
यहाँसम्म आइपुग्दा हामीले साँच्चै धेरै गहिरा कुराहरू बुझ्यौं। हामीले शत्रुको चारवटा नामबाट उसको पुरा क्रिमिनल प्रोफाइल हेऱ्यौं।
हजुर,
अनि उसले तथ्यलाई नबदलिकन अर्थलाई बदल्ने त्यो डरलाग्दो फिल्टरको बारेमा पनि बुझ्यौं र संसारको भद्रगोल उसको शक्तिको होइन तर पासोमा परेको जनावरको छटपटी हो भन्ने कुरा पनि छलफल गर्यौं।
एकदमै।
तर अब म सबैभन्दा महत्त्वपूर्ण व्यवहारिक प्रश्नतिर आउन चाहन्छु कि यो पदबाट सिकेको कुरालाई आजको हाम्रो दैनिक जीवनमा चाहिँ कसरी उतार्ने?
भन्नुहोस् न।
भोलि बिहान उठेर काममा जाँदा, कलेज जाँदा वा सामाजिक सञ्जाल चलाउँदा यो जानकारीले कसरी मद्दत गर्छ त? यहोवाको स्तरमा कसरी हिँड्ने भन्ने कुराको व्यवहारिक पक्ष के हो?
यसको सबैभन्दा ठूलो र महत्त्वपूर्ण व्यवहारिक पक्ष भनेको हामीले आफ्नो दैनिक जीवनमा तथ्य र त्यसमा संसारले लगाइदिएको मूल्याङ्कनलाई छुट्याउने सिक्नुपर्छ।
तथ्य र मूल्याङ्कनलाई छुट्याउने।
हो, हामीले हरेक दिन सुन्ने समाचार, सामाजिक सञ्जालमा देखिने ट्रेन्ड, साथीभाइको कुराकानी वा समाजको बदलिनो चलनमा यो कुरा सिधै लागू हुन्छ। शत्रुले जहिले पनि तथ्यलाई संसारको मूल्याङ्कनको फिल्टरबाट हेर्न बाध्य बनाउँछ नि त।
यसको कुनै व्यवहारिक उदाहरण दिन सक्नुहुन्छ?
पक्कै पनि। उदाहरणका लागि एकजना व्यक्तिले बाइबलको सिद्धान्त अनुसार यहोवाको स्तर पालन गरेर एउटा शुद्ध, इमान्दार र नैतिक जीवन बिताउने निर्णय गर्छ। यो एउटा तथ्य हो।
हजुर, यो त राम्रो कुरा हो।
तर अब संसारले, अर्थात् त्यो शत्रुको प्रभावमा रहेको समाजले यसलाई कसरी मूल्याङ्कन गर्छ त? समाजले भन्छ, यो त एकदमै पुरानो सोच भयो, यो त कट्टरपन हो, वा यस्तो जीवनमा त कुनै स्वतन्त्रता नै छैन।
ए हो नि, आजकल त यस्तै सुनिन्छ।
यहाँनिर हेर्नुहोस् त, जीवन शुद्ध छ भन्ने कुरा तथ्य हो, तर ट्याग के लगाइयो? पुरानो सोच र स्वतन्त्रता नभएको भन्ने मूल्याङ्कन गरियो। हामीले यस्ता पहिलो प्रभाव वा भिडले बनाएको पूर्वाग्रहमा भर पर्नु हुँदैन।
वाव, यसको मतलब हामीले संसारले दिएको त्यो कालो चस्मा वा फिल्टरलाई फुकाल्नु पर्यो अनि सत्यलाई चिन्न सक्ने एउटा एक्सरे चस्मा लगाउनु पर्छ, ताकि बाहिर जस्तो सुकै आवरण वा ट्याग लगाइएको भए पनि भित्री सत्य के हो भनेर प्रष्ट देख्न सकियोस्।
एकदमै। हो, ठ्याक्कै त्यही हो।
यदि कसैले सामाजिक सञ्जालमा कुनै खराब कुरालाई आजकलको आधुनिक जीवनशैली भनेर राम्रो प्याकेजिङ गरेर बेच्दैछ भने त्यो एक्सरे चस्माले हेरेर भन्न सक्नु पर्यो, होइन, यो त त्यही पुरानो सर्पको नयाँ जादु मात्र हो।
यो एकदम सही।
तपाईँले भने जस्तै त्यो एक्सरे चस्मा लगाउनु भनेकै यहोवाको सोचाइलाई आफ्नो सोचाइ बनाउनु हो। भावनामा उतार चढाव आएको बेला वा भिडले कुनै कुरालाई एकदमै सही र ट्रेन्डिङ भन्दैमा त्यसैको पछि लाग्नु एकदमै खतरनाक हुन सक्छ।
भिडको पछि त लाग्नै भएन नि।
भिड जता गयो उतै जानुभन्दा एकछिन रोकिएर आफैलाई प्रश्न गर्नुपर्छ, यहोवाको नजरबाट यो कुरा कस्तो देखिन्छ? भिडले सधैँ सत्य बोल्दैन।
हो नि।
धेरैजसो अवस्थामा त भिडलाई त्यही लुकेको शत्रुले भावनामा बगाएर त्यही डार्क फिल्टर लगाइदिएर भिडतिर लगिरहेको हुन्छ। त्यसैले आफ्नो निर्णय आफै गर्न र त्यो पनि बाइबलको सिद्धान्तमा आधारित भएर गर्न हामीले सत्य र संसारले गरेको मूल्याङ्कनलाई छुटाउनै पर्छ।
यो साँच्चै नै आँखा खोलिदिने कुरा हो। आजको यो गहिरो छलफलले प्रकाश 12:9लाई हेर्ने मेरो पुरै दृष्टिकोण बदलिदिएको छ। मैले यसलाई सधैँ एउटा डरलाग्दो घटनाको रूपमा मात्र हेरेको थिएँ, तर यो त आज अहिले हाम्रै वरिपरि चलिरहेको एउटा ठूलो मनोवैज्ञानिक युद्ध पो रहेछ।
हो नि, यो हामी सबैले बुझ्न जरुरी छ।
त्यसैले यो गहिरो छलफलको अन्त्यमा म एउटा विचार राख्न चाहन्छु। यो पद हामीलाई तर्साउनको लागि लेखिएको पक्कै होइन, बरु यो त पर्दा पछाडि लुकेर सारा संसारलाई नचाइरहेको शत्रुको सक्कली अनुहार उदाङ्गो पार्नको लागि हो।
एकदमै
सोच्नुस् त, जब एउटा जादुगरले मञ्चमा जादु देखाउँछ, दर्शकहरू अचम्ममा पर्छन्। तर जब कसैले त्यो जादुको पछाडि लुकेको रहस्य, धागो वा ऐना देखाइदिन्छ नि, तब त्यो जादुले दर्शकलाई फेरि कहिले झुक्याउन सक्दैन।
सही कुरा।
त्यसैगरी शत्रुको यो फिल्टर लगाउने र ठग्ने तरिका थाहा पाइसकेपछि हामीमाथि उसको नियन्त्रण टुट्छ। अब हामीले संसारले पस्कने हरेक विचार, हरेक ट्रेन्ड र हरेक समाचारलाई हेरेर प्रश्न गर्नुपर्छ, के यो साँच्चै सत्य हो वा केवल एउटा बदलिएको अर्थ मात्र हो? यसै गरी यस हप्ताको मौलिक सङ्गीत यी आँखा जोगाइदेऊसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
सहरको हल्लाले सेतोलाई खरानी बनायो, नरम शब्दहरूलाई पनि शङ्कामा बदलायो।
साँचो पीडा भन्दा अघि हल्ला दौडिन्छ, मेरो मनको रङ्ग पनि हराउँदै जान्छ।
ठुलो आवाज भन्दा
शान्त उज्यालोलाई
आज पनि रोज्न सकूँ। यहोवा, यी आँखा जोगाइदेऊ,
चम्किला झुटतिर
बग्न नदिऊ।
नाम फेरेको अँध्यारो भन्दा
तपाईँको सत्यलाई अँगाल्न चाहन्छु। देखिने कुरा भन्दा गहिरो
कसरी हेर्ने हो त्यो जोगाइदेऊ।
मेरो मनको झ्यालमा बिहान देऊ। सिधा बाटोलाई पनि कठोर भन्छन्, शुद्ध रहन खोज्दा पुरानो भनेर हाँस्छन्।
तैपनि म जान्दछु साँचो स्वतन्त्रता तपाईँको उज्यालोतिर मुख उठाउनु हो।
हतारिएको मन भन्दा पक्का गर्ने प्रार्थनालाई आज पनि रोजिरहन चिसो बताससँग हार्न चाहन्न, देखिने कुरा भन्दा गहिरो।
तपाईँको आँखाले सिकाइदेऊ।
शान्त साहस मेरो छातीमा देऊ।
यदि मन कहिल्यै धमिलो भयो भने,
तथ्य र छाया छुट्याइदेऊ।
प्रेमलाई प्रेमकै रूपमा, सत्यकै रूपमा
सत्यलाई सिधै ग्रहण गर्न सकूँ। यहोवा,
यी आँखा जोगाइदेऊ।
चम्किला झुटतिर बग्न